चक्षु सूर्यो अजायत पुत्र सुताय प्राण संसार निरजायत। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको बंसी बजरियाको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, चञ्चल थालीमा कपुर र बाती, पारी सब ठिक झाँकी झाँकी, पारी सब ठिक झाँकी झाँकी, फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको बंसी बजरियाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा हरि छन् रूपमा सजाउने, मनमा हरि छन् रूपमा सजाउने, सबमा प्रभु हुन् भक्ति बढाउने, सबमा प्रभु हुन् भक्ति बढाउने, हृदय चढाउँ पाउमा हरिको, हृदय चढाउँ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजरियाको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कपूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्रीकृष्ण।
अहिले बेला बेला सुन्नु भएको छ नि, कतिपयको कस्तो हो नि, त्यो किडनी डाक्टरले झिकेर बेच्दैछन्, पत्तै पाएनन् भन्छ नि। त अहिलेका जमानामा 21औं शताब्दीमा त्यसरी सारेर पत्ता पाउँदैनन् भने त्यतिखेरका जमाना योग माया जगतकी जननीले बालकलाई सार्न के आपत्ति भयो र कसैले नपत्याउने हो कि भनेर पत्याउनका लागि मैले दृष्टान्त दिए जस्ता वास्तविक भगवान्ले वास्तविक भन्ने हो भने सार्नु भयो, ध्रुव सत्य कुरा हो। योग मायाले सारिदिएपछि बिहान उज्यालो भयो, गर्भमा बालकै छैन। लौ न नि, मेरो गर्भको बालक बिचैमा नष्ट भएछ। यो खबर कंसले पनि सुनेछ। ओहो, के गरी आठौँ गर्भ पनि हरायो भनेर अन्तै लुकाए के गर्ने, अब देवकी र वसुदेवलाई सुरक्षित गर्नु पर्यो भनेर आजै पापी कंसले देवकी र वसुदेवलाई पनि लगेर कारागारमा लगेर नजरबन्द राखिदियो। हातमा हतकडी छ, गोडामा नेल लगाएको छ, घाँटीमा डोले कसिया छ। एउटै कारागारभित्र एकले अर्कालाई देख्छन्, भेट्न सकिन्न। मतलब नि कारागार त फराक थियो। पल्ला छेउमा वसुदेवलाई बाँधिदियो, पल्ला छेउमा देवकीलाई बाँधिदियो। एकले अर्कालाई भेट्दैनन्, देख्छन् एकले अर्काको दुःख, पीडित भएका छन्, एक आपसमा रुन्छन्। देवकी धेरै रुनुभयो वसुदेवको दुःख देखेर, वसुदेव धेरै रुनुभयो देवकीको दुःख देखेर। आदर्शता दुनियाँमा आफूलाई भन्दा पनि आफ्नालाई पीडा भएको बढी दुख्छ नि, होइन र? वसुदेव आफू त पुरुष हुनुहुन्थ्यो नि त, मैले त जति दुःख भए पनि ठिकै छ, तर मेरी प्राण प्यारी देवकीले दुःख पाइन्। हे भगवान्, मैले विवाह गरेर लिएर आएँ सुख दिउँला भनेर, आजसम्म कहिल्यै सुख दिन पाइन सकिनँ। दिनरात बालक पीडा, मृत्यु भएको छोरो मरेको हेर्नुभन्दा आमालाई त्योभन्दा ठुलो संसारमा के पीडा हुन्छ जस्ता त्यो दिनरातको पीडा सिवाय केही भएन।
यता देवकी मनमनले भन्छन्, मेरो विवाहसँग विवाह गर्नाले मेरा पतिदेवलाई कति पीडा भयो, हे ईश्वर हामी कति अभागी रहेछौँ। यसरी एक आपसमा अति पीडित भएर रोइरहेका छन्। रोइरहेका त वसुदेव र देवकीको पीडा, छटपटी र वेदनाका कथा म के बताउँ आदस्ता। रुँदा रुँदै वसुदेव बेहोस भएर ढल्नु भएछ। भक्लक्क भुइँमा लड्नुभयो। हात बाँधे गोडा बाँधेको व्यक्ति लड्दाखेरि आवाज आयो। देवकी आत्तिनुभयो। आफ्ना पतिदेव भुइँमा मूर्छा परेको देखेर देवकी डाक्को छोड्नुभयो, हे ईश्वर, कसले बचाउने, कसले उठाउने? हात गोडा बाँधेका छन्, घाँटीमा डोरले कसिया छ। यस्ता अवस्थाका वसुदेव भुइँमा मूर्छा परेको देखेर देवकी पनि डाको छोडिदिनुभयो। धेरै बेर रोएपछि केही बेरपछि वसुदेवको होस आयो। रुँदा रुँदै लडेका वसुदेव अहिले उठ्ने बेलामा बिउजिँदाखेरि, मतलब होसमा आउँदाखेरि मुसुक्क हाँस्नु भएछ। आफ्ना पतिदेवले केही मुस्कुराएको देखेर देवकीको रुन्चे हाँसो भन्छ नि, रुन्चे हाँसो आएछ। पतिदेव मुस्कुराएको देखेर केही मनमा आनन्द भयो, मुस्कुराउनु पनि भयो, तर आँखाबाट बरिन्द्र आँसुको धारा बगेको छ। देवकीले वसुदेवलाई सोध्नुभयो, हे पतिदेव, तपाईँ रुँदा रुँदै लड्नु भएको थियो, अहिले के भएर हाँस्नुभयो, कसले के भन्यो र किन खुसी हुनुभयो? त देवकीलाई वसुदेवले भन्नुभयो, हे देवकी, म बेहोस भएर लडेका बेलामा मैले ब्रह्माण्डका मालिक नारायण श्रीहरि बालमुकुन्द कृष्णको दर्शन पाएँ भन्नुभयो। किन हाँस्या रहेछन् वसुदेव थाहा छ? उनले बेहोस अवस्थामा भगवान देखेछन्। देवकी मुस्कुराउँदै भन्नुहुन्छ, प्रभु तपाईँले कस्तो देख्नुभयो मलाई पनि सुनाउनुहोस् न एकचोटि। देवकी अगाडिपट्टि घोडा मारेर बसिन्, अलि पल्लापट्टि वसुदेव बस्नुभयो। वसुदेव पनि घोडा मारेर बस्नुभयो र अनि आफूले देखेको भगवानको स्वरूपको वर्णन गर्न लाग्नुभयो। हे देवकी, मैले ब्रह्माण्डका मालिक भगवानलाई यस्तो रूपमा देखेँ। कस्तुरी तिलकम ललाट पटले बक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टित विजयते गोपाल चूडामणि। मैले यस्तो भगवान देखेँ। सुन्नुभयो? कस्तुरी तिलकम ललाट पटले, ललाट पट्टका बीचमा कस्तुरीको टीका लगाएका छन्, ऊर्ध्वपुण्ड छ, झलल झल्केको हात्तीको मोती टल्का छ, गलामा वैजयन्तीको माला छ, अनि शिरमा सुनको मुकुट छ, त्यही मुकुटमा मयुरको प्वाख चढिया छ, अनि अति राम्रो विश्वलाई मोहित गर्ने पीताम्बर ओढेका छन्, एक हातमा वंशी बोकेका, वरिपरि गोपी जने आवृत, गोपीले वरिपरि घेरेका, त्यस्ता भगवानलाई मैले देखेँ। जब भगवानको त्यो स्वरूपको वर्णन सुनेपछि देवकीका आँखाबाट बर्र आँसुको धारा बगे। गर्वले आनन्दित भई शरीर रोमाञ्चित भयो। अनि मनमनले भनिन्, हे भगवान, यदि दया हुन्छ भने जस्तो मेरा पतिले देख्नु भएको हो त्यस्तै भगवान आएर मेरो गर्भमा बसे कति आनन्द हुन्थ्यो होला। हे दयाका सागर भगवान, आऊ न आऊ, मेरो गर्भमा बस। देवकीले बार बार भगवानको पुकार गर्न लागिन्। त्यही बेलामा विश्व ब्रह्माण्डका मालिक नारायण श्रीहरि परमात्मा पनि देवकीका गर्भमा आएर आजै गर्भाशय हुनुभयो। कहाँबाट आएका भगवान? देवकीको कानरूपी क्षेत्रबाट प्रवेश गरे हुनुहोस् त। विश्व ब्रह्माण्डका मालिक मेरो भगवान नारायण नारी र पुरुषको संयोगबाट जन्मेका होइनन्। मेरा भगवान देवकीका कानरूपी छिद्रबाट तब गएर गर्भाशयमा बस्नुभयो। जुन दिन भगवान गर्भमा बस्नुभयो त्यो दिन देवताहरू आकाशमा बसेर भगवानका प्रतिमा पुष्प वृष्टि गर्न लागे, फुल लाभा अबिरहरू चढाउन लागे, भन्न लागे, श्याम सुन्दर भगवानको। सारा देवताहरू गदगद भए, भगवानको गर्भगत स्तुति गरेका छन्। यहाँ सारा देवताहरूले भगवानको गर्भमै वन्दना गरेका छन्।
भोलि भने जिन्दगी यो बित्यो नि हरि भजन गरेर। राधे राधे। जय हो। ताली बजाउँ है सबैले, भावले नाचौँ सबैजना उठेर।
बिताउने हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी बिताउने प्रभु भजन कहिले नभुल, हरे कृष्ण भजन कहिले नभुल, हरे राम भजन कहिले नभुल।
दिन पूजा व्रत पाठ ध्यान प्रभुमा गर्छु शिरले प्रणाम। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमयानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यम्।